आदरणीय दर्शकवृन्द नमस्कार। औषधि पसल अनलाइन फार्मेसीद्वारा सञ्चालित कार्यक्रम स्वास्थ्य विशेषमा स्वागत गर्न चाहन्छु मनिषा श्रेष्ठ। साप्ताहिक रूपमा हामीले यो कार्यक्रम युट्युब च्यानलबाट प्रसारण गरिरहेका छौँ, फेसबुकबाट पनि प्रसारण गर्छौँ। विशेष गरी तपाईँ आफूले नै हेरिरहनु भएको छ, यति बेला हामी नेपाल मात्रै होइन विश्व नै कोरोना भाइरसको सङ्क्रमणबाट त्रसित भइरहेको अवस्था छ। धेरै महिना भइसक्यो, त्यो भए पनि तर त्रास भन्ने मनबाट निस्केको छैन। त्रास सँगसँगै अर्को समस्याको जड पनि पैदा भएको छ। हामी हेर्न सक्छौँ कतिपय भोकमरीले मर्ने अवस्था छ भने कतिपय कोरोनाको सङ्क्रमणले मर्ने अवस्था छ, कतिपय सङ्क्रमित भएर पनि एउटा चाहिँ छेडमा तडपेर बस्नुपर्ने अवस्था हामी सबैले भोगिरहेका छौँ। लकडाउन अलिकति खुल्ला भएको छ, हामी देखिरहेका छौँ। यो भए पनि हामी लक हुन चाहिँ छोडेका छैनौँ। हामीले कतिपय कुराहरू यो लकडाउन भए सँगसँगै हामीले चासो दिनुपर्ने, देशको राष्ट्रप्रति अथवा चाहिँ देशका जनताहरूसँग चासो दिनुपर्ने कुराहरू चाहिँ हामीले बिर्सेका छैनौँ। दिन गते महिना पक्कै पनि बिर्सेका छौँ, तर स्वास्थ्य चाहिँ बिर्सेका छैनौँ। त्यसैले आज हामीले विशेष गरी गण्डकी प्रदेश सरकारसँग केन्द्रित कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। यो कार्यक्रममा आज हामीले विशेष गरी प्रदेशमा के भइरहेको छ, प्रदेशले के गरिरहेको छ, स्वास्थ्य अथवा कोरोनासँग रिलेटेड कामहरू के गरिरहेको छ। हुन त प्रदेशले धेरै प्रदेशवासीको लागि धेरै कामहरू गरिरहेको अवस्था त छ, यद्यपि भित्र देखे पनि बाहिर देखिएको छ कि छैन भन्ने विषयहरूसँग छलफल गर्नको लागि आज मेरा अतिथि हुनुहुन्छ स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माजी हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी कोरोना केन्द्रित कुराकानी गर्न चाहन्छौँ र कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
भनेर सोध्ने प्रश्न हो यो मेरो जहिले पनि, तर अहिले चाहिँ सन्चै हुनुहुन्छ भन्दा नि कतिको पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ, थकित कति हुनुहुन्छ?
हजुर। म एकदम ठिक छु, म थकित छैन। किनभनेदेखि हाम्रो प्रदेशले खास गरी यो अवस्थाले, सङ्क्रमणको चाहिँ जुन अवस्था छ, यो अवस्थाले हामीलाई थाक्ने सुविधा दिएको छैन। त्यो हामीसँग थाक्ने, बिरामी हुने सुविधा छैन। त्यही भएर अहिलेको अवस्थामा सामान्य रूपमा म स्वस्थ छु र चाहिँ म अहिले प्रदेशकै यो कोरोनाको स्वास्थ्यको पाटोलाई हेरेर चाहिँ हामीले स्वास्थ्यको केसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर चाहिँ लागिराखेको छु।
म विषयवस्तुतिरै प्रवेश गर्न चाहन्छु डाक्टर साहब। धेरै जनताहरू अहिले यति बेला पीडित छन्, तपाईँ हामी नै पीडित छौँ, आम जनताहरू सर्वसाधारणहरू पनि पीडित हुनुहुन्छ। बाँच्ने हो कि मर्ने हो, त्यो बिचको दलदलमा फसिरहेको अवस्था छ। यो सँगसँगै हामी प्रदेशसँगै केन्द्रित कुराकानीमा म प्रवेश गर्न चाहन्छु। कोरोना सङ्क्रमित व्यक्तिहरू गण्डकी प्रदेशमा पनि बढिरहेका छन्, कति बढेका छन् त्यहाँबाट सुरु गरौँ।
हजुर। हजुर, कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ दिनदिनै बढिराखेको छ। खास गरी गएको 24 घन्टामा हामीसँग कुनै त्यस्तो सङ्क्रमण भएको केस छैन, तर हिजो हामीसँग 4वटा केस थियो, नवलपुरको केसहरू थियो भनेदेखि अहिलेसम्म टोटल 147 जना पुगेको अवस्था छ गण्डकी प्रदेशमा।
गण्डकी प्रदेशमा।
र चाहिँ यो चाहिँ गण्डकी प्रदेशको 147 मध्ये 4 जना यो भरतपुर स्थित कोरोना हस्पिटलमा चाहिँ उपचाररत हुनुहुन्छ, अरू सबै हाम्रो प्रदेशमा चाहिँ उपचाररत हुनुहुन्छ। र हामीले अहिले भलै सरकारले गण्डकी प्रदेशमा 3वटा कोभिड हस्पिटलको रूपमा चाहिँ घोषणा गरेको छ। एउटा बागलुङको हस्पिटल, एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको गण्डकी हस्पिटल, एउटा जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रलाई कोभिड हस्पिटलको रूपमा घोषणा गरेको छ। त्यही पनि हामीले यो 3वटा हस्पिटललाईमा सीमित रहनु हुँदैन, यो केस एक्कासी बढ्न सक्छ भन्ने हामीले प्रदेशभित्रकै चाँजो पाँजो मिलाउनलाई एउटा तयारीको अवस्था चाहिँ बढाउनको लागि चाहिँ हामीले प्रत्येक जिल्लामा मनाङ र मुस्ताङ बाहेक प्रत्येक जिल्लामा हामीले चाहिँ कोभिडको केसहरूलाई व्यवस्थापन गर्ने फ्यासिलिटी बनाएको छौँ। उदाहरणको लागि स्याङ्जा हस्पिटलको हातामा 10वटा बेडहरू उपलब्ध थिए। हामीले त्यो 10वटा बेडले चाहिँ बढ्दो सङ्क्रमणको चाहिँ सङ्ख्यालाई चाहिँ म्याच गर्दैन भनेर हजुर हजुर
म यो कुरामा फेरि आउँछु तपाईँसँग। हामी कोरोनासँगै केन्द्रित कुराकानी गर्छौँ। कोरोना सङ्क्रमित तपाईँको हाम्रो गण्डकी प्रदेशकै कुरा गऱ्यो भने 10 जना भन्दा बढी राख्न मिल्ने हस्पिटल छैन, बेड छैन, आइसोलेसन वार्डमा सङ्क्रमित दिन दिन बढ्दैछन् भन्ने कुराहरू पनि आइरहेछ।
हजुर,
तपाईँहरूको अवस्था अथवा चाहिँ यसलाई तयारीको अवस्थामा कसरी प्रवेश गर्दै हुनुहुन्छ, यहाँ पनि अलिकति हामी बसौँ पहिला।
एकदम राम्रो। मैले यहाँलाई जानकारी गराउँ, हामीले एकातिर केसको म्यानेजमेन्टको हिसाबले कतिजनालाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा पाटो भयो। अर्को हाम्रो स्वास्थ्यको टिमलाई, हस्पिटललाई अबको यो केसको म्यानेजमेन्टको हिसाबले हामीले कसरी तयारी अवस्थामा राखेको छौँ, दुईवटा पाटो छ। एउटा पाटो भनेको चाहिँ म तयारीको अवस्थामा हाम्रो हस्पिटलको टिमलाई चाहिँ कसरी तयारी गरेको छौँ, मैले तपाईँलाई यहाँलाई जानकारी गराउँ। हस्पिटलमा पनि दुईवटा पक्ष छन्, एउटा हस्पिटलमै आएको बिरामीलाई कसरी गर्दैछौँ, अर्को चाहिँ जनस्वास्थ्यको फिल्डमा, पब्लिक हेल्थको फिल्डमा चाहिँ हामीले चाहिँ यो नमुना सङ्कलन गर्ने, यो कन्ट्याक्ट ट्रेसिङको कामहरू कसरी गर्दैछौँ, यो विभिन्न पाटामा हरेक मोर्चामा हामीले काम गरेको छौँ। म यहाँलाई निवेदन गर्छु। पहिलो भनेको चाहिँ हामीले सबभन्दा पहिलो कोभिडको जब सङ्क्रमणको जोखिम बढ्दै थियो, हामीले चाहिँ सबभन्दा पहिलो काम भनेको चाहिँ नमुना सङ्कलन गर्नुपर्ने थियो, ल्याबको टेस्टलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने थियो। त्यही सन्दर्भमा हामीले गण्डकी प्रदेशभरिको 11वटा जिल्लाको प्रत्येक जिल्लाको 2 जनाको दरले चाहिँ हामीले 22 जनालाई चाहिँ प्रयोगशाला कर्मीहरूलाई चाहिँ ट्रेनिङ दियौँ। स्वाब कसरी सङ्कलन गर्ने, पिपिई कसरी लगाउने, सुरक्षित रूपमा प्याक कसरी गर्ने, ट्रान्सपोर्टेसन कसरी गर्ने र परीक्षण हुने ठाउँमासम्म कसरी पुर्याउने भनेर चाहिँ 22 जनालाई ट्रेनिङ दियौँ। अनि हामीले जब केसहरूको सङ्क्रमण बढ्दै गयो, इन्डियामा पनि बढ्दै गयो र अन्य प्रदेशहरूमा पनि बढ्दै गएको अवस्थामा हामीले 22 जनाको नम्बरलाई चाहिँ 250 जनाभन्दा बढीजनालाई चाहिँ प्रत्येक जिल्लामा 15-15 जनाभन्दा बढीको दरले चाहिँ प्रयोगशाला कर्मीहरूलाई ट्रेनिङ दियौँ, एउटा कुरो। दोस्रो कुरो, गण्डकी प्रदेश यस्तो प्रदेश हो जहाँ प्रयोगशालाको प्रोटोकल कस्तो हुनुपर्छ, कसरी प्रयोगशाला चाहिँ व्यवस्थित हुनुपर्छ भनेर हामीले यो गण्डकी प्रदेशको हेडक्वार्टर्समा भएको 11 जना विज्ञहरू, Pokhara university, Manipal medical college, Gandaki medical college, Pokhara academy of health sciences, यो चारवटा विज्ञता भएको चाहिँ क्षेत्रहरूको विज्ञहरूलाई ल्याएर प्याथोलोजिस्टलाई, मोलेकुलर बायोलोजिस्टलाई, केमिस्टलाई ल्याएर हामीले चाहिँ एउटा प्रोटोकल बनाएको छौँ कि यो प्रदेशभरिमा चाहिँ ल्याबको व्यवस्थापन कसरी हुनुपर्छ र केही इस्यु आयो भनेदेखि त्यो टिमले चाहिँ हेर्ने गर्छ, एउटा कुरो। अर्को चाहिँ यो प्रदेशमा भएको फिजिसियनहरू, विज्ञ फिजिसियनहरूको चाहिँ एउटा टिम बनाएर अब हामीले केसको म्यानेजमेन्ट कसरी गर्नुपर्छ, केसलाई जिल्ला स्तरमा कसरी हेर्नुपर्छ, कोभिड हस्पिटलमा कसरी हेर्नुपर्छ भनेर गण्डकी प्रदेश यस्तो प्रदेश हो जहाँ सङ्घीय सरकारले नबनाइराखेको अवस्थामा त्योभन्दा अगाडि हामीले 2 हप्ता अगाडि हामीले ट्रिटमेन्टको प्रोटोकल, केसको म्यानेजमेन्टको प्रोटोकल बनाएको छौँ। यो एउटा ल्याबको र ट्रिटमेन्टको प्रोटोकल बनाएर हामीले 24 जना विज्ञहरूलाई लिएर प्रत्येक जिल्लामा गएर 5वटा टिम बनाएर चाहिँ 11वटै जिल्लामा पुगेर चाहिँ ट्रेनिङ दिएको छौँ जनस्वास्थ्यको स्टाफलाई, हस्पिटलको स्टाफलाई, एउटा पक्ष। अर्को पक्ष के हो भनेदेखि अब त यो कोभिडको केस भनेको चाहिँ कहिलेकाहीँ हामीले क्रिटिकल केयर म्यानेजमेन्ट गर्नुपर्छ। यो क्रिटिकल केयर म्यानेज गर्ने क्रममा चाहिँ प्रत्येक हस्पिटलको एकजना डक्टरलाई मात्र ट्रेनिङ दिएर हुँदैन, टिममै ट्रेनिङ दिनुपर्छ भनेर 2 जना डक्टरहरू, 2 जना नर्सिङ स्टाफ र एकजना चाहिँ प्यारामेडिक स्टाफ अथवा एनेस्थेसियाको एसिस्टेन्टलाई राखेर हामीले क्रिटिकल केयर म्यानेजमेन्टमा यो मणिपाल शिक्षण अस्पतालमा ल्याएर प्रत्येक जिल्लाको 5 जनाको टिमलाई हामीले ट्रेनिङ दिएको छौँ। यसरी 59 जना यो लेखनाथको, मलाई एकैछिन भन्न दिनुहोस्, लेखनाथको सामुदायिक अस्पतालमा को समेत गरेर चाहिँ 59 जनालाई क्रिटिकल केयर म्यानेजमेन्टको ट्रेनिङ दिएको छौँ। प्लस नर्सिङ स्टाफहरूलाई चाहिँ चरक मेमोरियल हस्पिटलमा ल्याएर चाहिँ आइसियुको ट्रेनिङहरू दिएको छौँ र विभिन्न जिल्लाको
मैले तपाईँलाई यी कुराहरू तपाईँहरूको आन्तरिक म्यानेजमेन्टका कुरा भए होइन, आम जनताले सुन्न चाहेको तयारीको हिसाबले त्यो कुरा एकदम राम्रो पक्ष हो, तर आम जनताले जे सुन्न चाहेका छन्, उनीहरूको प्रश्न जे छ हामी त्यहीतिर केन्द्रित भयौँ अहिलेलाई भन्न चाहेँ।
तयारीको हिसाबले। हजुर हजुर हजुर
किनभने हामी 3 महिना अलिकति छोएका छैनौँ, कोरोना सङ्क्रमण, कोरोनाको महामारी फैलेको चाहिँ करिब 3 महिना पुग्न लागिसक्यो।
हजुर
यो अवस्थामा चाहिँ तपाईँले यो भनिरहँदा पनि हामीसँग धेरै कुराहरूको अभाव र कमी त छ नै होइन, तर अहिले पछिल्लो समय PCR machine बिग्रिएको छ नि, अब कहिले आउँछ नयाँ?
हजुर। PCR machine बिग्रेको छैन। No, that's not true. PCR machine बिग्रेको, हामीसँग 3वटा PCR machine छ। एउटा चाहिँ पोर्टेबल PCR machine छ जुनको परीक्षण गर्ने दर ढिलो छ, त्यही भएर अहिले हामीले त्यसलाई अलग्गै राखेको छौँ। दुईवटा PCR मेसिनले अहिले राम्रोसँग काम गरेको छ। हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातामा दुईवटा PCR machine सही सलामत छन्। यो स्टेटमेन्ट सही होइन। PCR machine मलाई आज
किन तपाईँहरू जाँच्नको लागि अथवा चाहिँ सङ्कलन गर्नको लागि किन ढिला भइरहेछ भन्नुभयो?
यो सही कुरा हो, यो प्रश्न सही हो। सही ढिला किन भएको छ मैले भनौँ।
ढिला किन भइरहेछ?
हामीले पहिले एउटा PCR मेसिनले दिनको चाहिँ 50 60वटा 70वटा 80वटा गर्थ्यौँ। अहिले दुईवटा मेसिन छ, 160वटा गर्नुको सट्टा हामीले 250वटा गरेको छौँ। अनिसाजी, मैले यहाँलाई जानकारी गराउँ, अहिलेको माउन्टिङ जुन नम्बर छ नि, बाहिरबाट इन्डियाबाट आउने जुन आगन्तुक हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जुन नम्बर छ, त्यो नम्बरको हिसाबले अहिले यो क्वारेन्टाइनमा बस्ने मान्छेहरूको सङ्ख्या वात्तै बढेको छ। त्यो भएको हुनाले 14 दिन पुगेर PCR test गर्नुपर्नेको सङ्ख्या धेरै बढेको छ। एउटा जिल्लाबाट 200 250को दरमा दिनदिनै आइराखेको छ। हामीले त्यो स्याम्पलहरूलाई सुरक्षित राख्नलाई कोल्ड चेन मेन्टेन गरेको छौँ र हामीले चाहिँ सुरक्षित रूपमा टेस्ट गर्दैछौँ। हामीले अस्तिबाट 10 बजे 9 बजेबाट बेलुका 10 बजीसम्म मात्रै होइन कि 6 बजेबाट बेलुका 1 बजीसम्म चाहिँ टेस्ट सुरु गरिसकेको छौँ। केही दिनमा हामीले 24 घन्टामा गर्दैछौँ र हामीले प्रत्येक दिन 250 भन्दा बढीको टेस्ट गरिराखेका छौँ। तर 250 भनेको चाहिँ
तर जुन जनताले अपेक्षा गरेको हो, यो दिन प्रतिदिन अहिले बल्ल कोरोनाको महामारी फैलिएको छ, हामी हेर्न सक्छौँ।
हजुर।
लकडाउन 3 महिना भए पनि तर महामारीले चाहिँ बल्ल छोएको अवस्था छ। यो अवस्थामा चाहिँ अझै यति ढिला सुस्ती तरिकाले काम गरियो भने कोरोनाको कारणले देश नै सकिने त होइन।
होइन, त्यस्तो हुँदैन नि। त्यो हामीले हेर्नुहोस्, हाम्रो सक्रियता हेर्नुहोस्। मैले तपाईँलाई यहाँलाई भनौँ, हामीले यो टेस्टलाई प्रभावकारी बनाउन 8-10 कोबाट हामीले 250 दिनदिनै गरेको छौँ। अहिले जिल्लाबाट 250को दरमा आएको छ। प्रत्येक जिल्लाबाट आउने क्रम भएको हुनाले आज हेर्ने हो भनेदेखि 1600 प्लस चाहिँ पेन्डिङ छ र त्यसलाई म्याच गर्नको लागि हामीले अल्टरनेटिभ प्लान गरिसकेको छौँ। गण्डकी प्रदेश सरकारले एउटा भइराखेको PCR मेसिनमा अर्को किनेर हामीले ल्याइसकेको छौँ र अर्को फेरि गण्डकी प्रदेश सरकारले 10 दिनभित्रमा चाहिँ अर्को हाम्रो आउँदैछ र हामीले 6 बजीदेखि मैले भन्दै थिएँ 1 बजीसम्म, राति 1 बजीसम्म काम गर्ने सेड्युल बनिसकेको छ। केही दिनमा हामीले 24 घन्टामा गर्छौँ। यसलाई यो एक ठाउँमा मात्रै भएर चाहिँ त्यसको इफिसियन्सी नबढेको हुनाले हामीले दुई ठाउँमा, एउटा गण्डकी हस्पिटलमा, अर्को क्षेत्रीय क्षयरोग केन्द्रमा चाहिँ राखेर दुई ठाउँमा इन्डिपेन्डेन्ट दुईवटा टिमले गरेर 24 घन्टै गर्दैछौँ। त्यो भयो भनेदेखि मोटामोटी हामीले दिनको 400 गर्न सक्छौँ। त्यो हुँदा सक्छौँ हो।
अब सक्छौँ,
अहिले 250 गरिराखेका छौँ हामीले, प्रत्येक दिन गर्न सक्छौँ 400।
अब चाहिँ हामीले 400 गर्न सक्छौँ।
त्यो यो चाहिँ हामीले लगभग 3 दिनभित्रमा चाहिँ अब दुई ठाउँमा गर्छौँ।
कति दिन लाग्छ त्यसको लागि अब?
अनि अर्को PCR machine सरकारले किन्दैछ, हामीले 10 दिनभित्रमा त्यो PCR machine यो पाइपलाइनमा टेन्डर भएर चाहिँ आउँदैछ। अनि त्यो भयो भने 3वटा PCR machine हुन्छन्, 2टा PCR machine चाहिँ क्षयरोग केन्द्रमा हुन सक्छन्, एउटा गण्डकी हस्पिटलमा। हाम्रो टिम त्यो मेसिनलाई तयारी गर्नको लागि, यो जनअपेक्षाको चाहिँ विषयलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले 8 जना BMLT गरेको स्टाफलाई भर्ना गरिसक्यौँ। उहाँहरू अलरेडी अहिले PCR मेसिनलाई चाहिँ सञ्चालन गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ र अर्को जिल्ला जिल्लाबाट BMLT गरेको साथीहरूलाई हामीले यहाँ बोलाइसकेको छौँ। त्यही भएर हामीले ह्युमन रिसोर्सको अब समस्या छैन, स्पेसको हामीले चाहिँ तय गरिसकेको छौँ, तयारी अवस्थामा छौँ। हेर्नुहोस् न, एकातिर
तर यति छिटै तपाईँहरूकै हातमा छ, तपाईँहरू नै जिम्मेवारीमा हुनुहुन्छ भने यी काम त पहिल्यै हुनुपर्ने होइन र, किन ढिला भयो?
हो हामीले ढिलो कति गरेको छैनौँ।
तर कोरोनाको सङ्क्रमित बिरामीहरू त अहिले त झन् बढिराखेका छन् नि त।
एउटा अनिसाजी, हामीले हेर्नुभयो भनेदेखि हामीले 2-4वटा 10वटाबाट एकै दिन 250 गरिरहेका छौँ, प्रत्येक दिन 250 गरिरहेका छौँ, 10-20वटा गरेको ठाउँमा। अनि एउटा पोर्टेबल मेसिन आएको ठाउँमा चाहिँ अहिले त्यसलाई राखेर हामीले अर्को पोर्टेबल, अर्को PCR machine छ, वर्ल्ड क्लासको चाहिँ मेसिन छ, अर्को त्यही जस्तै क्वालिटीको चाहिँ मेसिन चाहिँ अर्को सुरु भएको छ, दुइटै मेसिनले काम गरेको छ, तिनै क्वालिटी भएको चाहिँ अर्को तेस्रो आउँदैछ र हामीले तेस्रो मेसिनसहित गर्दैछौँ। हामीले कहीँ ढिलो गरेको छैनौँ।
तर
हाम्रो स्पिड एउटा रिलेटिभ हुन्छ। हाम्रो स्पिड र अपेक्षा कहाँ मिलेन भन्दाखेरि वात्तै इन्डियाबाट आएको सङ्ख्याको कारणले, क्वारेन्टाइनमा बस्ने सङ्ख्या बढेको कारणले हामीले त्यो भएको यो जुन प्रेसर छ, यो प्रेसर अरू प्रदेशको भन्दा हामी कहाँ कम छ र हामीले यसलाई तुरुन्त एड्रेस गर्नलाई हामीले रात दिन खटेको छौँ। अहिले जानुभयो भने तपाईँ हामी जाउँ क्षेत्रीय क्षयरोग केन्द्रमा, अहिले मेरो साथीहरू त्यहाँ खट्नुभएको छ, इन्जिनियर खट्नुभएको छ, केही घन्टा उहाँले घन्टा गरिराख्नु भएको छ, उहाँ हामीले त्यहाँ सुरु गर्न तयारी अवस्थामा जाँदैछौँ। त्यही भएर मेसिन बिग्रेको छैन, हाम्रो ढिलाइ भएको छैन, तर एउटै के हो भनेदेखि माग जति छ त्यो अनुसारको चाहिँ हाम्रो डेलिभर गर्न हाम्रो क्षमता। अनि यो चाहिँ
यही तपाईँले यही डेलिभरी गर्ने कुराहरू, यति धेरै कुराहरू हजुरले सुनाइरहँदा पनि तपाईँ एउटा प्रवक्ता पनि हुनुहुन्छ यति बेला, त्यो भइरहँदा पनि सूचना टाइममा दिन सक्नुहुन्न, सूचना छिटो प्रसारण गर्न सक्नुहुन्न, जनताको सामुन्ने सूचना किन पुर्याउन सक्नु भएको छैन त्यसो भए?
हजुर एकदम राम्रो, कति मिठो कुरा। हामीले अनिसाजी, हामीले चाहिँ जहाँ क्वेसनहरू उठ्छ त्यो क्वेसनहरू उठ्ने ठाउँमा उत्तर दिनुपर्छ। अहिलेको बेलामा
क्वेसन उठ्नुभन्दा नउठ्दै दिँदाखेरि ठिक हुन्थ्यो कि के हो?
एकदम एकदमै त्यो एकदमै राम्रो क्वेसन नउठ्नै दिनको लागि चाहिँ त्यही भएर नै हामीले क्वेसन नउठोस्, कसै तपाईँहरूले मलाई फोन गर्न नपरोस् अथवा कसैले कसैलाई पनि फोन गर्न नपरोस् भनेर बिहान 5:45 बजे हामीले प्रेस विज्ञप्ति निकाल्छौँ, 6 बजे प्रेस विज्ञप्ति निकाल्छौँ, बिचमा कुनै केसहरू आयो भनेदेखि 2 बजे आउँछ, 2 बजे प्रेस विज्ञप्ति निकाल्छौँ। र यो अवस्थामा यहाँले हेर्नुभयो भनेदेखि दिनमा सूचनाको हिसाबले हेर्नुभयो भनेदेखि अनिसाजी, अहिलेको बेलामा सूचना औषधिभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसले मान्छेलाई सन्तुष्ट बनाउँछ, आश्वस्त बनाउँछ र साइकोलोजिकल्ली पनि एउटा रिलिफ बनाउँछ। त्यो हामीले बुझेको छौँ। यो वास्तविकतालाई हृदयङ्गम गरेर हामीले तपाईँलाई मैले भनौँ 5वटा फर्मेटमा हामीले सूचना दिन्छौँ। एउटा प्रत्येक दिन प्रेस रिलिज निकाल्छौँ 5:45 बजे, जुन बेलामा आउँछ, आज जस्तो केस थिएन आज आएन, जुन बेला केस आउँछ जसलाई सूचना चाहिन्छ त्यही मिनटमा हामी एक्सन सुरु गरिहाल्छौँ। 5:45मा चाहिँ सूचना निकाल्नलाई 4 बजेदेखि हामी काम गर्नुपर्छ। मेरो टिम तयार छ, खुसी साथ गर्व साथ उनीहरूले काम गरिराखेको छ। र त्यो काम गर्दा गर्दै बिहानदेखि काम गर्दा गर्दै अर्को प्रत्येक दिन प्रेस रिलिज आउँछ, प्रत्येक दिन प्रेस वक्तव्य आउँछ, प्रत्येक दिन हामीले चाहिँ यो वेब पेज अपडेट गर्छौँ, प्रत्येक दिन न्युज लेटर आउँछ र प्रत्येक हप्ता न्युज लेटर आउँछ। यो सूचनाको जुन चाह छ, सूचनाको खाँचो छ, त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ हाम्रो कमिटमेन्ट हेर्नुहोस्। हामी यो
तर किन तपाईँले गर्नु भएको छ, 4 बजेदेखि खट्नु भएको छ, रातभरि काम गर्नु भएको छ, सत्य कुरा हो तपाईँहरूको लागि, तर आम जनता सामुन्ने जुन सूचना पुग्नुपर्ने हो त्यो सूचनै पुगेको पाइँदैन नि, के कारणले पुग्दैन त?
हजुर हो, यहाँ जस्तो शुभचिन्तक, यहाँ जस्तो शुभ क्रिटिसाइज गर्ने मान्छेहरूको रियल खाँचो छ। तपाईँले भनिदिनुहोस् अब हाम्रो यो फर्मेटलाई अझ प्रभावकारी कसरी बनाउनुपर्छ। हामी ओपन छौँ, we are very open. तपाईँ आउनुहोस्, हामी छलफल गरौँ जनताले चाहेको हिसाबमा जुन 5वटा फर्मेटमा पनि हुँदैन। अनि हाम्रो अर्को मोबाइल एप छ, प्रत्येकको हातमा चाहिँ मोबाइलमा चाहिँ सूचना जाओस् भनेर चाहिँ गण्डकी स्वास्थ्य भन्ने मोबाइल एप बनाएको छौँ। त्यसबाट हरेक सूचना प्रत्येक घन्टामा अपडेट भएर गइरहेका हुन्छ। त्यही भएर अब यो स्वाभाविक हो, हामी स्वास्थ्यको कर्मचारी, स्वास्थ्यको टिम, स्वास्थ्यको संरचना भएको हुनाले यो सूचनाको व्यवस्थापन पाटो नन हेल्थ भएको हुनाले त्यसमा अझ प्रभावकारी यसरी गर्न सकिन्छ। आउनुहोस्, हामी सल्लाह गरौँ, त्यसलाई अझ राम्रोसँग यो सूचनाको खुराकलाई दिने प्रयास गरौँ। म तपाईँलाई welcome गर्छु।
हस्, अर्को कुरा चाहिँ तपाईँले अघि अलिकति स्याङ्जाको कुरा पनि जोड्न खोज्दै हुनुहुन्थ्यो।
हजुर
स्याङ्जाको सामुदायिक कालिका हस्पिटलमा कोरोनाको बिरामी राख्ने भनेर त्यहाँ चाहिँ निजी क्षेत्रले लगानी गर्यो हो, तर सरकारी लेभलको सरकारको क्षेत्रबाट कुनै पनि पहुँच पुगेन भन्ने कुराहरू पनि त्यहाँका स्थानीयले भनिराखेका छन् नि।
हजुर हजुर हजुर
अहिले चाहिँ खास के हो यो, किन पुग्न सक्नु भएन तपाईँहरू?
तपाईँ एकदमै मलाई हेर्नुहोस्, यही अर्थमा पनि हामी प्रत्येक समय हामी सूचनामा जानुपर्छ, तब मात्रै जनताको कन्सर्न थाहा हुन्छ। तपाईँले भनेको जुन तपाईँको विचार होइन कि जनताको कुरा हो कि निजी क्षेत्रको लगानी र हामीले केही पनि नगरेको अवस्था त्यो होइन। निजी क्षेत्रको लगानी एकदमै हो, किनभनेदेखि त्यो सामुदायिक हस्पिटल हो। सामुदायिक हस्पिटलको टिमसँग हामी पटक पटक त्यहाँ भेटेको छौँ अनि सल्लाह गरेको छौँ, मिटिङ गरेको छौँ र उहाँका कन्सर्नहरूको बारेमा चाहिँ हामी यहाँबाट मान्यज्यू सहितको टिम चाहिँ त्यहाँ गएको छ, भेटेको छौँ र उहाँहरूले यो हस्पिटल अहिलेको बेलामा लिइदिनुहोस्, तपाईँहरूले लिनुहोस्, तपाईँहरूले यो कोरोनाको बेलामा हामी हिरा फोर्न चाहन्छौँ, हिरा फोर्न तयार छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हामीले त्यहाँको हस्पिटलको व्यवस्थापनको लागि तपाईँलाई मैले भनौँ यो प्रदेश सरकारले पैसा त्यहाँ पठाइसकेको छ। त्यहाँको हस्पिटलमा पठाएको 10 लाख रुपियाँ त्यहाँको म एक दिन त्यो बन्दा बन्दैको अवस्थामा गएको थिएँ, त्यो बेलामा जाँदाखेरि 7,42,000 रुपियाँ आज बिहानसम्म चाहिँ खर्च भएको छ भनेर चाहिँ त्यहाँको नगरको प्रमुखजीले चाहिँ मिटिङमा राख्नुभएको थियो। मैले मेरो डायरीमा टिपेर आएको छु। तुरुन्तै उहाँकै अगाडि हस्पिटलको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टलाई तपाईँको खातामा 7 लाख 10 लाख रुपियाँ आएको छ, तुरुन्तै आज चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ त्यहाँको कार्यकारी प्रमुख र अस्पतालको चाहिँ लेखासँग मिलेर चाहिँ तुरुन्तै व्यवस्थापन गरिरहेको छ। यहाँको सरकारले त्यहाँ सपोर्ट गरिरहेको छ, प्लस त्यहाँको नगरपालिकाले सपोर्ट गरिरहेको छ, त्यो सरकारी सपोर्ट हो। त्यहाँको गाउँपालिकाले सपोर्ट गरिरहेको छ, त्यो सरकारी सपोर्ट हो। प्रत्येक नगरपालिका र गाउँपालिका हेलु स्थित कालिका सामुदायिक अस्पताल सञ्चालन गर्नुको लागि एक भएको छ, एक जिउ भएको छ। त्यसमा सरकारी संरचनाको कुनै सहयोग छैन भन्नु मिलेन। प्लस गण्डक यो स्याङ्जा हस्पिटलको डक्टरले त्यहाँको लिडरसिप लिनुपर्छ। अहिले स्याङ्जा हस्पिटलको डक्टर त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टको मोबाइलमा त्यहाँको बिरामीले कसरी काम गरिरहेको छ, कसरी बसेको छ भनेर चाहिँ उहाँले मोबाइलबाट पनि मोनिटर गर्नुभएको छ। सिसी क्यामेरा उहाँ त कनेक्टेड छ अनि हामीसँग सम्पर्क गर्छौँ। त्यही भएर जिल्ला अस्पतालको सरकारी संयन्त्र मात्रै होइन, यहाँको सरकार हामी सम्पूर्ण त्यहाँको अस्पतालमा के भइरहेको छ जानकार छौँ र हामी एक भएर काम गरिरहेका छौँ। यो सरकार यो प्राइभेट क्षेत्रले मात्रै सपोर्ट गर्यो र हामीले गरेनौँ भन्ने होइन। हाम्रो जबरजस्त उपस्थिति छ र हामीले त्यसको व्यवस्थापनको लागि जुन स्थानीय तहको लिडरसिपले चाहिँ जिम्मेवारी ल्याएको छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु।
म अलिकति प्रदेश स्वास्थ्य प्रतिष्ठानतिर फर्किन चाहन्छु। प्रदेशकै ठुलो अस्पताल पोखरा स्वास्थ्य प्रतिष्ठान करिब 3 महिनादेखि ओपिडी बन्द भएको अवस्था थियो।
हजुर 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 हजुर
त्यहाँ दैनिक रूपमा चाहिँ 1000देखि 1500 बिरामीहरू उपचारको लागि चाहिँ विभिन्न जिल्लाबाट आउने गर्थे।
हजुर हजुर
ती बिरामीहरूले चाहिँ अहिले 3 महिना जुन ओपिडी बन्द भयो त्यस पछाडि त्यो बिरामीहरूले खेपेका पीडाहरू, तनावहरू त ती ताजा नै छन् अहिले पनि बिरामीहरूको मनमा चाहिँ अझै पनि छ।
हजुर हजुर।
बाहिरबाट देख्दा पनि अझै पनि हामी देख्न सक्छौँ जनताले भोग्नु परेको कष्टकर जीवन, अब त्यो त हामीले महसुस मात्रै गर्न सक्छौँ। अब त्यो हुँदाहुँदै पनि अब निजी क्षेत्रले चाहिँ ओपिडी खोल्न सक्ने तर ती हस्पिटलले चाहिँ खोल्न नसक्ने कारण चाहिँ के थियो, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अनिसाजी, यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको गण्डकी हस्पिटलको जुन सन्दर्भ छ, त्यहाँको टिम यति पाको टिम छ, त्यहाँको टिम खालि हस्पिटल मात्रै होइन, त्यो यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँको एमडी डक्टरहरूलाई पढाउने, एउटा सबक सिकाउने, एउटा सिद्धान्त सिकाउने, एउटा कौशलता सिकाउने क्षेत्र पनि हो। त्यही भएर उहाँले चाहिँ यो महामारीको क्षेत्रमा चाहिँ जनताको लागि चाहिँ कसरी जिम्मेवारी पुरा गर्नुपर्छ भनेर चाहिँ त्यहाँको टिमले अत्यन्तै जिम्मेवारीका साथ काम गरेको छ।
ओपिडी बन्द गरेर जिम्मेवारी पुरा हुन्छ र?
त्यो होइन, किनभने ओपिडी बन्द गरेको त सरकारी निर्णय पनि थियो नि। सरकारी निर्णय त्यसको लागि, त्यसको कम्पन्सेसनको लागि हामीले के गरेको थियौँ, दुईवटा फर्मेटमा, एउटा फिभर क्लिनिक चलाएको थियौँ। फिभर क्लिनिकमा मैले तपाईँलाई भनौँ, यो गण्डकी प्रदेशभरि हामीले 2,77,000 भन्दा बढी मानिसहरूको चाहिँ फिभर क्लिनिकमा टेस्ट गरेको छौँ। त्यसको एउटा मेजर हिस्सा भनेको फिभर क्लिनिक चलाएर बिरामीहरूलाई सेवा दिने हिस्सा भनेको चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको छ, त्यो जिम्मेवारी लिएको छ। अर्को यो ओपिडी बन्द भएको बेलामा यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै होइन, अरू सबै हस्पिटलमा, मेजर हस्पिटलमा यो कन्ट्याक्टको अवस्था नबढाउनको लागि, कन्ट्याक्टको अवस्थालाई चाहिँ रोक्नको लागि र सङ्क्रमणको जोखिमलाई नियन्त्रणमा लिनको लागि चाहिँ ओपिडी बन्द गरिएको थियो। त्यो बेलामा धेरै हस्पिटलहरूले फिभर क्लिनिक चलाउनु भएको थियो, त्यही भएर 2,77,000 आएको। र अर्को फर्मेट के थियो भनेदेखि हामीले घरमै बस्दा पनि मानिसहरूलाई समस्या हुनसक्छ, स्वास्थ्य समस्या हुनसक्छ भनेर चाहिँ एउटा टोल फ्री नम्बर चाहिँ हेलो डक्टर भन्ने हाम्रो गण्डकी प्रदेशमा चाहिँ हेलो डक्टर चलाएको थियौँ। त्यसमा चाहिँ 1092 चारवटा अङ्कको पैसा नलाग्ने टेलिफोन हामीले सुरु गऱ्यौँ। त्यसमा चाहिँ नेपाल मेडिकल एसोसिएसनले यस्तो राम्रो सहयोग गरेको छ, उहाँले दिनदिनै हामीलाई विज्ञ डक्टरहरूलाई दिएर हामीले उहाँलाई त्यो फोनमा राखेर गाउँ गाउँबाट घर घरबाट आएका चासोहरू, खास गरी कोरोनासँग सम्बन्धित चाहिँ उहाँको स्वास्थ्य समस्या र चासोहरूलाई चाहिँ एड्रेस गर्ने गरेको थियौँ।
डाक्टर साहब, अब लागौँ अलिकति आरडिटी र पिसिआरको बारेमा चाहिँ हामी अलिकति चर्चा गरौँ।
हजुर हजुर
कतिपय जनतालाई आरडिटी भनेको के हो, पिसिआर भनेको के हो थाहा त एक त छँदा पनि छैन।
हजुर
विशिष्ट व्यक्तिहरूलाई पनि मलाई जहाँसम्म लाग्छ धेरैलाई थाहा नहुन सक्छ।
हजुर।
यद्यपि त्यो हुँदाहुँदै पनि तर तपाईँहरूले नै अन्यलमा राखिदिएको पाटो के छ भने आरडिटी गरेका व्यक्तिहरूलाई नेगेटिभ देखियो भने पिसिआर गर्दा पोजिटिभ देखिएको अवस्था पनि हामीले रेकर्ड भेट्यौँ। यो चाहिँ के हो खास चाहिँ वास्तवमा चाहिँ तपाईँहरूले बुझाउन नसकेको कि जनताले बुझ्न नसकेका हो कि, यो अलिकति स्पष्ट पारिदिनुहोस्।
एकदम महत्त्वपूर्ण कुराकानी राख्नुभयो। यो चाहिँ आरडिटी र पिसिआरको टेस्टको सन्दर्भ हेर्ने हो भनेदेखि त्यो दुईवटा नेचर छ। आरडिटीले के गर्छ भनेदेखि तपाईँलाई अथवा कसैलाई कुनै बेलामा चाहिँ यो भाइरसको सङ्क्रमण भएको थियो कि थिएन, यो भाइरसको कुनै भाइरसको सङ्क्रमण शरीरमा भयो, शरीरमा प्रवेश भइसकेपछि शरीरले एउटा डिफेन्स मेकानिजम डेभलप गर्छ र त्यसको स्वरूप चाहिँ के गर्छ भनेदेखि शरीरमा चाहिँ सिपाहीहरू विकास गर्छ, त्यसलाई मार्नको लागि अथवा रिजेक्ट गर्नको लागि चाहिँ सिपाहीहरू डेभलप गर्छ। त्यो गर्ने क्रममा चाहिँ अनि त्यहाँ एन्टिबडी भन्ने प्रपर्टी यो देखिनुपर्छ।
आरडिटीले एन्टिबडी हेर्छ, एन्टिबडी मात्रै हेर्छ, सङ्क्रमण छ कि छैन भनेर हेर्दैन। तर पिसिआरले त्यहाँ भाइरस छ कि छैन भनेर हेर्छ। यहाँ अब अर्थ के हो भनेदेखि आज
आरडिटीले सङ्क्रमण छ कि छैन भनेर हेर्छ,
सङ्क्रमण भएको थियो कि थिएन भएको थियो कि थिएन र भएको थियो भनेदेखि शरीरले त्यसको डिफेन्स मेकानिजम बनाएको थियो कि थिएन, एन्टिबडी थियो कि थिएन भनेर चाहिँ आरडिटीले पत्ता लगाउँछ।
थिए कि थिएन?
ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गरेर चाहिँ त्यो एन्टिबडी छ कि छैन शरीरमा, जस्तो शरीरमा भाइरस पस्यो, भाइरस पसिसकेपछि आरडिटीले भाइरस छ कि छैन भनेर हेर्दैन। उसले के हेर्छ भनेदेखि यहाँ शरीरमा पसिसकेपछि शरीरले यो भाइरसको विरुद्धमा लड्ने जुन प्रपर्टी हो, एन्टिबडी हो, इम्युनिटी पावर भनौँ अथवा त्यो सिपाहीहरू उत्पादन गर्छ त्यसको विरुद्धमा, ल त्यो सिपाहीहरू त्यहाँ छ कि छैन भनेर चाहिँ पत्ता लगाउँछ।
इम्युनिटी पावर भन्छ
सिपाहीहरू मात्रै आरडिटीले त्यो भाइरस पत्ता लगाउँदैन।
आरडिटीले।
अब के हुन्छ भनेदेखि आज कसैलाई चाहिँ सङ्क्रमण भयो, यहाँ भाइरस पस्यो अनि आजै पिसिआरमा लैयो अथवा 2 दिन पछाडि पिसिआरमा लैयो भनेदेखि त्यहाँ भाइरस छ भनेर पिसिआर मेसिनले देखाउन सक्छ। तर यहाँ भाइरस प्रवेश गरेको यो सिपाही बनाइन्जेलसम्मको लागि शरीरलाई 7 दिन लाग्छ कम्तीमा। यो 7 दिनको पिरियडमा यो सिपाही बनाइन्जेलसम्मको लागि त्यो पिरियडमा तपाईँले आरडिटी गर्नुभयो भने यहाँ भाइरस छ तर नेगेटिभ देखाउँछ। तर 7 दिन पछाडि भाइरस प्रवेश गरेको 7 दिन पछाडि तपाईँले यो आरडिटी गर्नुभयो भनेदेखि हो यहाँ चाहिँ यो शरीरमा चाहिँ त्यो भाइरसको विरुद्ध लड्ने सिपाहीहरूको उपस्थिति छ भनेर चाहिँ आरडिटीले देखाउँछ।
अब हामी भर्खरै मात्रै घटेको प्रदेशको जुन घटना छ, जुन मृत्यु भए एकजना व्यक्ति, जुन लासलाई व्यवस्थापन गर्न नै हम्मे हम्मे परेको अवस्था थियो, यो केसलाई कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर। यो केसलाई यो जुन उहाँको मृत्यु भएको छ यो दुःखद घटना हो। यो चाहिँ म उहाँको आत्माको चिर शान्तिको कामना गर्छु र चाहिँ जसको यसको व्यवस्थापनको पक्षले हेर्ने हो भनेदेखि हामीले जनता सामु स्पष्टताका साथ राख्नुपर्छ। हामीले यो केस हाम्रो प्रदेशमा पहिलो केस थियो, यसको मतलब यो पहिलो थियो भन्दैमा हामीले हरेक ढिलाइ र ढिलाइको चाहिँ हामीले एक्सक्युज पाउनुपर्छ भन्ने छैन। तर हामीले व्यवस्थापन गर्ने पक्ष भनेको चाहिँ अहिलेको हामीले नेपाली सेना, प्रमुख जिल्ला अधिकारीज्यू, स्वास्थ्यको निकायहरू, महानगरपालिका, हामी सबै त्यो कसैलाई पनि फलानुले गर्ने भन्दा हामी सबैले गर्ने पक्ष थियो। त्यहाँनिर एउटा व्यवहारिक पक्ष के थियो भनेदेखि हामीले यो दुःखद केसलाई चाहिँ सहिलोसँग व्यवस्थापन गर्ने क्रममा हामीले धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने थियो। एउटा ठाउँ कहाँ गर्ने भन्ने कुरो, ठाउँको व्यवस्थापन गर्ने जुन महानगरपालिकाले यकिन गर्दै थियो। अर्को चाहिँ यो पक्ष उहाँको सामाजिक सांस्कृतिक रूपमा चाहिँ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ गाड्ने प्रक्रिया हुनसक्छ, जलाउने प्रक्रिया हुनसक्छ, ती सबै प्रक्रियाको हिसाबले चाहिँ हामीले कसरी जाउँ भन्ने एउटा पाटो महत्त्वपूर्ण पाटो थियो। र त्यसमा चाहिँ सांस्कृतिक र सामाजिक रूपले पनि यो सन्तुलन गर्नुपर्ने र ठाउँको हिसाबले पहिलो केस भएको हुनाले ठाउँको रूपमा पनि व्यवस्थापन गर्नुपर्ने हुनाले केही ढिलाइ चाहिँ साँच्चै भएको हो। तर अव्यवस्थाको हिसाबले चाहिँ एकदम लथालिङ्ग भएको अवस्था होइन। तर यो एउटा केसलाई चाहिँ एउटा केस मानेर हामीले अब आउने दिनमा चाहिँ यसलाई चाहिँ हाम्रा संरचनाहरूलाई बढी सन्तुलित, बढी व्यवस्थित र बढी कौशलतापूर्वक चाहिँ यसको व्यवस्थापन गर्ने हिसाबले चाहिँ हामी लाग्नुपर्छ।
म अलिकति धेरै आरोपका कुराहरू मैले छोडिरहेको छु तपाईँसँग।
होइन, एकदम ठिक छ, म आरोप फेस गर्न आएको छु म।
जुन व्यक्ति चाहिँ को मृत्यु भयो, उहाँ चाहिँ कोरोनाको कारणले मृत्यु भएको हो कि अथवा चाहिँ उहाँलाई चाहिँ पहिलेदेखि नै कुनै रोग थियो र मृत्यु भयो, यो कुरामा पनि तपाईँहरूले अलिकति भ्रममा राख्नुभयो नि जनताहरूलाई, किनभने कोरोनाबाट मृत्यु भएको हो, उहाँ अलरेडी नै कुनै बिरामीको शिकारी हुनुहुन्थ्यो, अरू बिरामीले मृत्यु भएको भन्ने कुरा पनि हामी यही बाँचबाट चाहिँ जनताहरूलाई चाहिँ स्पष्ट पारिदिउँ।
हजुर, एकदम राम्रो कुरा, राम्रो कुरा। उहाँको हामीले प्रारम्भिक जानकारी अनुसार मैले त्यहाँको वालिङको स्वास्थ्यको कोअर्डिनेटरसँग उहाँको विशेष रूपमा उहाँको केसको हिस्ट्रीको बारेमा जानकारी लिएको छु। उहाँहरू इन्डिया दिल्लीमा जानुभएको थियो, दिल्लीमा उहाँ उपचार गर्नुको लागि जानुभएको थियो र उहाँलाई चाहिँ किडनीको समस्या थियो र डायलाइसिस गर्नुपर्छ भन्ने अवस्था आइसकेको थियो भन्ने कुरो मलाई त्यहाँको स्वास्थ्यको कोअर्डिनेटरले बताउनु भएको छ। र यही बिचमा उहाँहरू श्रीमान श्रीमती इन्डियाबाट आउनुभयो। सुनौलमा आइसकेपछि उहाँको अवस्था देखेर वालिङ नगरपालिकाले व्यवस्थापन गरेको चाहिँ बसमा उहाँहरू आउन, बसमा त्यहाँ बसेका मान्छेहरूले यसमा बसमा नलैदिनुहोस् भनिसकेपछि वालिङ नगरपालिकाले स्पेसल कार हायर गरेर उहाँलाई चाहिँ राति लिएर आइसकेका छ। राति लगभग 1 बजे क्वारेन्टाइनमा लिएर पुर्याइसकेपछि क्वारेन्टाइनमा राखेपछि अनि भोलिपल्ट बिहान उहाँको अवस्था चाहिँ नाजुक भइसकेपछि उहाँ त्यहाँको हेल्थको कोअर्डिनेटर र मेयर साहबहरूको कोअर्डिनेसनमा तुरुन्त हस्पिटल यहाँ पोखरा पठाइएको छ। पोखरा पठाइसकेपछि उहाँको अवस्था गिर्दै गएको अवस्था र एउटा कुरा के हो भनेदेखि उहाँमा किडनीको समस्या थियो भन्ने कुरो चाहिँ त यकिन भएको छ। तर त्यो चाहिँ कोरोना जब इम्युनिटी पावर चाहिँ कम हुन्छ, कम्प्रोमाइज भएको चाहिँ कमजोर इम्युनिटी भएको अवस्थामा चाहिँ कोरोनाको सङ्क्रमण देखिने त्यो स्वाभाविक पनि हो। त्यही भएर कोरोनाको सङ्क्रमण प्लस किडनीको समस्या, तर मृत्युको प्रमुख कारण चाहिँ प्रमुख कारण चाहिँ जे भए पनि WHO को डेफिनेसन अनुसार तपाईँ मर्दा मृत्यु हुँदाको अवस्थामा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ भनेदेखि यो कोरोनाको कारणले मृत्यु भएको भनेर चाहिँ घोषणा गर्नुपर्छ।
कोरोना होइन, हामी अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा स्वास्थ्य विशेष कार्यक्रम जसले यो अहिलेको सान्दर्भिक विषय र जनचासोको विषय, जनतामा उठेका शङ्का, उपशङ्का र प्रश्नहरू जनताको माझ टेबलमा राख्ने काम गरेको छ। यसलाई म स्वास्थ्य विशेष कार्यक्रमलाई र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो साथसाथै अहिलेको लकडाउनको अवस्थामा, यस्तो कठिन अवस्थामा एक दिन, दुई दिन, तिन दिन मात्रै होइन, यो महिनौँ लगभग 2.5 महिनाभन्दा बढी दिनहरू पनि लकडाउनको इन्भाइरोमेन्टमा बसेर हामीलाई फोन गर्नुहुन्छ, खबरदार लकडाउनलाई राम्रोसँग कार्यान्वयन गर, यो व्यवस्थित गर, हाम्रो चिन्ता नगर, तिम्रो चिन्ता गर, तिम्रो साथमा हामी छौँ, यसलाई यो प्रदेशलाई बचाऊ, हामीलाई बचाऊ भनेर चाहिँ जसले साथ दिनुभएको छ, के नागरिक समाज, के बिजनेस, के उद्योग, के मिडियाकर्मी, के सुरक्षाकर्मी, सब एक भएर लागेका छौँ। र सरकार यसरी यो इन्भाइरोमेन्ट बनाएको छ कि सब निकायहरू चाहिँ सँगै हिँडेर यो कोरोना विरुद्धको अभियानमा एकजुट हुने जुन इन्भाइरोमेन्ट बनाएको छ र यो आह्वानलाई जनताले आत्मसात गर्नुभएको छ, अङ्गीकार गर्नुभएको छ। यसको लागि सम्पूर्ण जनताहरूमा सबै तपाईँहरूमा चाहिँ म विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामी सबै यो समाजलाई बचाउनको लागि, हाम्रो परिवारलाई बचाउनको लागि तपाईँ हामी सबै सिपाही भएर राख्नुपर्छ र हामीले तपाईँ हामी सँगै मिलेर हाम्रो प्रदेशको स्वास्थ्यको पहरेदारी गर्नुपर्छ। यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, साँच्चीकै वास्तवमा हामीले यति बेलाको अवस्थालाई निहालेर हेऱ्यौँ भने फिल्डमा खटिने सञ्चारकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सरसफाइकर्मी मात्रै उत्रिएका छन्। आम जनताको सुरक्षाका लागि लागेका यी चार सेक्टरका व्यक्तिहरूलाई सलाम गर्नै पर्ने हुन्छ। आज मैले विशेष गरी प्रदेशको अवस्था, प्रदेशमा भएका कुराहरू, जति पनि आरोप प्रत्यारोप थिए ती कुराहरूलाई हटाउनको लागि कुराकानी गरिरहेकी थिएँ। स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माज्यूसँग हामी छलफल गरेका थियौँ। तपाईँलाई यदि जिज्ञासा लाग्यो भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। उहाँसँग स्वतः प्रश्न गर्ने अधिकार तपाईँसँग छ, त्यो अधिकारलाई प्रयोग गर्नुहोस्। आफ्नो स्वास्थ्यलाई आफै ख्याल राख्नुहोस् भन्दै औषधि पसल अनलाइन फार्मेसीद्वारा सञ्चालित कार्यक्रम स्वास्थ्य विशेष आजको श्रृङ्खला सकिसकेको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।